हामी अहिले यो बाटो भएर निस्क्यौँ। अब यताको बाटोबाट वर्करको टिम आउँदैछ। कोका खानेपानी आयोजनाको पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि पहिरोले क्षति बारम्बार पुगिरहेको अवस्थाको कारणले अहिले चाहिँ हामी कोका खानेपानी आयोजनाको पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि भनेर श्रमदाताहरू श्रमदान स्थलतर्फ चाहिँ जाँदैछौँ।
मणि है हजुर।
दामी।
यो अर्को हाम्रो यताको प्यानलबाट, यताको बाटोबाट यो टिम अनि यताबाट अर्को टिम आउँदैछ।
मलया भन्थ्यौ है पुर्यायो हङकङ।
आज भोटे गीत नगाउनु आज।
खायो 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 देश खाइगयो नि। हामीले दामी धरानको विकासमा श्रमदाता हामी।
ए झन्डै झन्डै बेलसाले
खायो खायो देश खायो।
लगा लगा
भालाले त भोकिन्छ होला है मान्छे।
होइन, त्यसरी नबोक्नु होला दाजु, लट्ठी टेके जस्तो हो यसरी।
लाग्छ।
यसरी चाहिँ बोक्नुपर्छ, अरूलाई पनि केही नहुने।
झ्याप्पै ब्रेक लाग्यो भने फेरि जाँदैन।
अनि ब्रेक लाग्यो होइन, ब्रेक लाग्यो अथवा ब्रेक आफ्नो पछाडि आउने ब्रेक फेल भयो भने होइन।
दुईवटा लेन भेट भयो, यहाँ एउटा लाइन थियो। हामी त छिटो भयो।
यो चाहिँ हाम्रो दो बाटो,
म लास्टमा आएको, तर पनि उताबाट आउने लेनलाई भेट भयो। हामी आएको बाटो त अलिक छिटो भएछ।
दो बाटोमा भेटिएको छ है, यताको र यताको लाइन। उहाँ चाहिँ सुमन सर, के छ नि हालखबर?
हजुर सर, ठिक छ हजुर, हेर्नुहोस् हजुर।
अनि ट्राइपड बोकेर टक्क जङ्गलै जङ्गल हिँडिएको छ है।
अब के गर्नु, जङ्गलको बाटो छ हजुर। ठिक छ हजुर।
हामी चाहिँ प्रायः अरू अरू राम्रो राम्रो ठाउँमा चाहिँ लोकेसन सेलेक्ट गरी गरी चाहिँ भिडियो खिच्थ्यौँ। आज चाहिँ यस्तो घना जङ्गलमा।
यतामा चाहिँ पऱ्यो हजुर। यो पनि एक मजाको काइदाको छ हजुर, रमाइलो।
हजुर हजुर। खास के को लागि अहिले चाहिँ यो ट्राइपड बोकिरहनु भएको छ है, यो बारे जानकारी गरिदिनु।
यो चाहिँ खास हाम्रो एउटा मेयर साहबको एउटा गीत थियो उहाँ सम्बन्धी होइन, अनि यो हामीले एउटा सानो खिचेर लैजाउँ भन्ने हिसाबले हामी काठमाडौँबाट आएको छ।
हजुर हजुर। हजुर हजुर।
अनि दुःखै छ यी, तर त्यस्तो दुःख चाहिँ मानिएको छैन।
हजुर हजुर।
कथाले मागेर आइपुग्नु भयो।
कथाले मागेर।
कथाले मागे अनुसार उहाँको गीत हो र उहाँकै श्रमदान स्थलमा गएर
हजुर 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 हजुर,
त्यसको लागि
यसको चाहिँ हजुर खिच्ने योजना है।
खिच्ने योजना। हजुर हजुर एकदम।
कतिजनाको टिम आउनु भएको छ, को को आउनु भएको छ?
हामी तिनजना छौँ, एकजना गायिका बहिनी गरेर चारजना।
हजुर हजुर। ए उहाँ चाहिँ गायिका हाम्रो मनिता कुँवर भन्ने उहाँ होला सायद।
हजुर गायिका। हजुर हजुर,
ए हजुर, ल ठिक छ।
यो लेडिज सङ्घ हो,
लेडिज पनि हो, जेन्ट्स पनि हो।
यो दुइटै छ।
डुएट सङ होला सायद हाम्रो।
डुएटभन्दा पनि भर्सन छ, लेडिज भर्सन छ, मेल हजुर, फिमेलहरू ल्याएको छ।
ए भर्जन, ए मेल र फिमेल। उहाँ चाहिँ हाम्रो फिमेलको चाहिँ हाम्रो मनिता, मेलमा चाहिँ हाम्रो राजेश पाइला होला सायद।
हजुर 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 हजुर,
ए ल ठिक छ ठिक छ, अग्रिम शुभकामना है।
धन्यवाद एकदम हजुर, एकदम एकदम हजुर, एकदम हजुर, एकदम।
आज हामी चाहिँ स्पोटमा गएर खिच्छौँ त्यसो भए, होइन त? ए के छ यसमा पात्रहरू, रोल गर्ने पात्रहरू पनि हो कि लिपसिङको मात्र कि के छ?
होइन, यो चाहिँ यस्तो छ तपाईँको, हाम्रो कन्सेप्ट चाहिँ तपाईँको जे जे त्यहाँनिर हुन्छ सबै त्यही हो हजुर, सबै क्यारेक्टर हो तपाईँको, जति हामी गइरहेछौँ नि सबै हो
हजुर हजुर। ए भनेपछि यो त्यो भन्ने एउटा निश्चित क्यारेक्टर छैन, श्रमदाता सबै क्यारेक्टर।
हजुर। हजुर छैन छैन, हजुर हजुर एकदम एकदम
अच्छा ल ठिक छ ठिक छ। अनि कस्तो लागिरहेछ हजुरले जसरी सोचेर आउनु भएको छ काठमाडौँबाट यस्तो अनकन्टर जङ्गलमा है, के पाउनु भएको छ?
हजुर हजुर। होइन, ठिकै छ सर, रमाइलो भइरहेछ। तर अलिकति अगाडि चाहिँ बिहान चाहिँ अलिक कोअर्डिनेट गर्नलाई अलिक गाह्रो भयो।
रमाइलो भइरहेछ है। हजुर हजुर।
हामीले खास सुरुमा हाम्रो मेयर साहबलाई चाहिँ घरबाट निस्केकै एउटा सिन खिच्ने थियो हाम्रो योजना, तर कोअर्डिनेसनको अलिक कमजोर साथीहरूले गर्दा सफल भइएन हजुर।
हजुर हजुर। ए हजुर हजुर।
तर अहिले त ठिक छ, सबै साथीहरू चिनजान भयो, गरिरहेछ, ठिक छ हजुर।
ए हजुर हजुर हजुर। ए भनेपछि आजै सकेर फर्किने योजना छ या?
भोलि हामी बिहान फर्किन्छौँ हजुर। आज जति छ श्रम टाइम कतिसम्म हो त्यो सिक्दै हामी सँगै फर्किन्छौँ, अनि सँगसँगै हामी तपाईँको लाग्छौँ।
हजुर हजुर। ए हस्, धन्यवाद यहाँलाई।
धन्यवाद हजुर।
दर्शक, यो कोका खानेपानी आयोजनाको जुन पाइप हो, यो पाइपलाई आज अन्डरग्राउन्ड गर्नको लागि चाहिँ श्रमदाताहरू आउनुभएको छ धेरै मात्रामा, धेरै सङ्ख्यामा। यो जङ्गलैभरि छ र अति धेरै आवाज सुनिरहनु भएको छ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छेहरू जुट्नु भएको छ। ल आइसके जस्तो छ है।
मेरो देशको माटो हिलो होइन यो, मेरो देशको बाटो हो। बाटो होइन, माटो हो। फेरि गाउँ ल, अरूले चालु राखिराख्नु, अरूले चालु राखिराख्नु है, अरू श्रमदाताले चालु राखेको नभुल्नु है। धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो।
गाउँ माथि पनि गाउँ।
ढाँटी हिँड्ने, ठगी खाने राजनीतिको अन्त्य हो। चोरी खाने, ठगी हिँड्ने राजनीतिको अन्त्य हो। कर्म गर्ने, श्रम गर्ने, सिरियसली सिरियसली सबैले कर्म गर्ने, श्रम गर्ने संस्कृतिको सुरुवात हो। त्यो माइक हटाइदिनु। मागी हिँड्ने, चोरी खाने, ढाँटी हिँड्ने, चोरी खाने, मासतिर गाउँदैछ विद्यार्थीले, राजनीतिको अन्त्य हो। श्रम गर्ने, कर्म गर्ने संस्कृतिको सुरुवात हो। असिन पसिन भारी बोकुला नि तर ढाँटी खान कहिले नपरोस् नि बरै, चोरी खान कहिले नपरोस्। असिन पसिन खाल्डा खनुला नि तर ठगी खान कहिले नपरोस् नि बरै, ढाँटी खान कहिले नपरोस्। धुलो होइन यो मेरो देशको माटो,
मेरो देशको माटो,
हिलो होइन यो मेरो देशको माटो।
मेरो देशको माटो।
धुलो लाग्यो, धुलो लाग्यो होइन? नानीहरूलाई सोधेको, धुलो लाग्यो, हिलो लाग्यो? लागेन। के लाग्यो? मेरो देशको माटो है, मेरो देशको माटो। जति माटो छोयो त्यति मान्छे ह्यान्डसम र ब्युटिफुल भइन्छ। म ह्यान्डसम किन छु भन्दाखेरि है, जहिले देशको माटोले लुटपुट दिन्छु, त्यसले गर्दा ह्यान्डसम न ह्यान्डसम छु होइन। जहीँ जान्छु फोटो खिच्ने मान्छेको भुइरो धुइरो देख्छु है, हिरो त होइन। किन हो पनि त भन्दाखेरि देशको धुलो, देशको माटो, हिलोमा खेल्न सक्ने मान्छे नै महान व्यक्ति बन्ने हो। त्यसले गर्दाखेरि कलम मात्रै चलाएर होइन, कपीमा लेखेर मात्रै घुम्ने कुर्सीमा मात्रै बसेर देशको विकास हुँदैन। त्यो कुरालाई बुझाउनका लागि, देखाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। सबैलाई धन्यवाद छ। ल, धेरै गफ भयो, फेरि देश बिग्रिन आँट्यो। ल
ल उठो।
तिमी चाहिँ के गर्न आयौ फेरि?
ल।
काम गर्न आएको हो?
साना मान्छे।
सानो नानी आएको। ल यो भयो अब है, यो एकजना बेल्चा मास्टरले ऊ सफा गर्नु। ल औजार बोकेर अगाडि अगाडि थुप्रो भोल्युम। ल ल ल जाउँ जाउँ।
ल टोली
सबैले यो पानीहरू
ल बोकौँ है, बोकौँ, पानी बोकौँ।
हेलो, म चाहिँ मेडिकल फिल्डबाट तपाईँहरूलाई एउटा फर्स्ट एडको उपचारका लागि चाहिँ ट्रिटमेन्ट गर्नको लागि चाहिँ आएको छु र मैले चाहिँ सामानहरू धेरै थोरै अलि लिएर पनि आएको छु। त्यसकारण ड्रेसिङ गर्छु। त्यसपछि तपाईँहरूलाई अब यो खन्दा अथवा खन्दा खन्दै लडिजाँदा तपाईँहरूलाई घाउ चोट लागेको छ भने सुचरको सामान पनि लिएर आएको छु। यहीँ नै म घाउ पनि तपाईँहरूको सिलाउन सक्छु। र त्यसपछि तपाईँहरूलाई अब काम गर्दा गर्दै अथवा डाइरियाहरू भएछ, झाडा पखाला लाग्यो भने त्यसको लागि मेडिसिन पनि लिएर आएको छु। त्यसपछि तपाईँहरूलाई अब त्यस्तो अवस्थामा पेटहरू दुखिहालेछ भने पनि पेट दुख्ने गर्ने कम गर्ने एब्डोमिनल पेन भयो भने पनि त्यसको पेन किलर मेडिसिन त्यो पनि लिएर आएको छु। हेडेक टाउकोहरू दुख्यो भने त्यसको औषधि पनि लिएर आएको छु केही धेरै थोरै। त्यसपछि ज्वरो आयो भने ज्वरोको औषधि पनि लिएर आएको छु। त्यसपछि तपाईँहरू अब काम गर्दा गर्दै कोही अब यो गर्मी यस्तो छ, यो गर्मीको अवस्थामा चाहिँ कोही ढलिहाल्नुभयो भने त्यसको लागि पनि केही थप ट्रिटमेन्ट पनि म आफैले गर्न सक्छु। र तपाईँहरूलाई यहाँबाट अब जति गर्नु छु यहाँ प्राथमिक उपचार दिएर तपाईँहरूलाई बिपी केयरसम्म पनि पुर्याउनको लागि पनि मद्दत गर्छु। र त्यसै गरी तपाईँहरूलाई एलर्जी सिलाउनेहरू पनि भएछ भने त्यसको लागि पनि औषधि मैले लिएर आएको छु। त्यस्तै अर्को कुरा, अब आँखामा तपाईँहरूको फोहोरहरू पस्यो भने त्यो पनि म यहीँ निकाल्छु। त्यसपछि आँखा भयो, कानमा फोहोरहरू पस्यो भने त्यो पनि म यहीँ स्वतः म आफै नै ट्रिटमेन्ट गर्न सक्छु। र केही पऱ्यो भने तपाईँहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।